त म on the spot आउँछु तेरो होइन। अघि यो गरेको होइन मलाई। आउने बाटो त यही धरानको बाटो हो, आउने बाटो त यही धरानको बाटो हो कि होइन? केही खाएको छुइनँ लु। बुढीसँग एउटा कुरा गर्दो रहेछ, हुनु त छिपे के अरे छेपारोकै जुनी रहेछ नि त। बुढीसँग 5 लाख अब छोरालाई अढाई छोरीलाई अढाई भन्ने, अनि म चाहिँ 10 लाख भन्ने, अनि यता मुख त दुईतिरै रहेछ त नि। छेपारो कि मान्छे हो
होइन, अब त्यो त अब यस्तोमा
तैँले कमाएर त्यत्रो राख्नु दिएको थिइस् र मलाई त्यति माग्छस्? तैँले कमाएर मलाई त्यति राख्नु दिएको थिइस्? जम्मा तेरो भएको जग्गा सबै बेच्दा पनि 10 लाख छिन्दैन।
के? हामी यहाँ फाइट पर्न आएको होइन त। कुरा हेर्नु, टेम्पोवाला टेम्पोवाला नभन्नु। तपाईँको दाइको कुरा गर्दाखेरि 6 करोड र 6 तोला भनेको छ। यदि मैले मेरो घरको यो सबै जग्गा बेचेँ भने तपाईँको दाइले पनि भेट्दैन, यति कुरा याद गर्नु। त्यति
मलाई तडपाई तडपाई फकाई फकाई आएर मार्ने विचार छ तेरो? त्यही हो तेरो सोच, तेरो प्लान नै त्यही हो, त्यही हो तेरो।
ए त्यस्तो
10 लाख त दिँदिनँ म, 3 लाखभन्दा उता दिँदिनँ।
फिर्ता छोराछोरीको लागि हो त, छोराछोरीको लागि, छोराछोरीकै नाममा
छोराछोरीले त अब उसले नहेर्दा पनि म आफै हेरिहाल्छु।
तपाईँको श्रीमती फर्किँदैन, मन उहाँको एकदम यो भाइतिर गइसकेको छ।
होइन, मन पनि नजाओस् कसरी, दुनियाँ
यो गाँजा खाने,
तिमी चुप।
दुनियाँको दुनियाँले आँखा लागेपछि त्यस्तै हो।
यो अनि
छोरी मान्छेको मन भनेको बगेको पानी जस्तो फर्केर कहिले पनि आउँदैन अरे कि राख्नु सक्दैन।
रक्स खानेको आँखामा, रक्स खानेको आँखामा त कहिले रक्स खाएर उयो कस्ता रक्स खाएर हेर न आँखा कस्ता छ। मेरो बुढी त्यतै झुमिरहेको छ कि सर, त्यसले बुझेकै छैन क्या। अर्काको बुढी हो भने छोराछोरी हो भनेर उसले मेरो बुढीलाई सीमै छैन।
ठिक छ, अब छोडिदिनुहोस्, अब छोडिदिनुहोस्। अब उसको भविष्य ऊ आफैले चाहिँ अब खनेको बाटोमा होइन आफै हिँड्छ। अब किनकि अब हामी कानुनी प्रक्रिया गर्छौँ, एउटा चाहिँ कानुनी प्रक्रिया गरेर गरौँ। र तपाईँको क्षतिपूर्ति के हो, कति हो, अब त्यतातिर जानुहोस्। अब यिनीहरू नछुट्नु,
त्यसपछि त मलाई सर अब चाहियो 10 लाख। मेरो बुढी नमानेपछि मलाई 10 लाख चाहियो, अरू 10 लाख चाहियो सर। मेरो छोराछोरीलाई, छोरालाई 5 लाख, छोरीलाई 5 लाख,
त्यति दिएपछि तपाईँ उहाँलाई छोडिदिने,
छोरालाई सर।
नहल्लाइकन बस्नुहोस्।
हजुर सर, मेरो छोराछोरीलाई म 5 लाख। हजुर सर, मेरो छोराछोरीलाई 5 लाख चाहियो ब्याङ्कमा। हस् सर। मेरो बुढीलाई यतिसम्म बिन्ती गर्दा पनि नमानेपछि यसलाई पछि कस्तो धोका हुन्छ यसलाई। यो गाँजा खाने, रक्स खानेको अनुहारमा झुमिएको पछि थाहा पाउँछ।
अब बिन्ती चाहिँ गरेकै हो होइन,
यसलाई मेडिकलमा लाने भने अहिले राखिदिन्छु।
सोच्नु तपाईँहरू होइन। अब के छ भने
अझै पनि भन्थेँ म मेरो बुढीलाई, त्यस्तो खाने सङ्गत, खानेको सङ्गतमा नझुम्ने बुढी। तपाईँ त त्यो उसको आँखा त एकदम मन परिरहेको छ नि त, आँखा मेरो
अब लाने भएपछि अब गरिदेऊ न त, क्षतिपूर्ति गर, अब लैजाऊ।
कहाँ त्यो
अनि क्षतिपूर्ति तिर्नै गाह्रो मान्छे हौ तिमी, अनि कसरी अर्को श्रीमती लानु खोज्छौ त भाइ?
हो कि मैले बुझेँ कि,
क्षतिपूर्ति देऊ, उसले नि राम्रै कुरा भनिरहेको छ, उसको आफ्नो छोरा र छोरीको लागि देऊ, उसको लागि पनि होइन, उस त कमाइरहेको छ त, छोरा छोरी बिजोग
छोरीलाई
हो कि मैले बुझेँ कि उसले छोराछोरी त राख्ने होइन नि
हुन्छ।
म कमाइरहेको
त।
छोराछोरी त राख्छ त, छोराछोरी उसले किन राख्छ भने जब आमाले दोस्रो पुरुषसँग गइसकेपछि बाउसँगै हुन्छ क्या छोराछोरी।
छु मेरो लागि त। हो छोराछोरी,
यदि डिभोर्स भएको भए, कानुनी प्रक्रिया पुरा गरेको भए आमासँग जाने अधिकार हुन्छ, तर अब दोस्रो बाउसँग गइसकेपछि त कहाँ हुँदैन, त्यो त अनैतिक सम्बन्ध हो, तपाईँहरूको त वैधानिक सम्बन्ध होइन, कानुनी प्रक्रिया छैन।
हो 5 लाख छोरीलाई, 5 लाख छोरालाई।
किनकि तिमी त्यति आँट भाइ, र के छ भने 8-10 कट्ठा जमिन भएको मालिक रहेछ, अनि तिरिहाल्छ नि उसले। 7 कट्ठा कति अरे भाइ?
हो ठिक छ, 10 लाख 5 लाख छोरालाई।
7 कट्ठा जमिन छ, अनि त्यो भनेको 1.5 लाख रुपियाँ धुरले, ए 10 धुर, 10 धुर, 10 धुरको कुरा हो,
हजुरको त कुरा हो कि
10 धुरको कुरा हो। अनि जीवनमा यार
जीवन त जीवन हो त्यो त। ल
श्रीमतीको लागि क्षतिपूर्ति, अब उसले क्षतिपूर्ति त माग्न पाउँछ नि त आफ्नो छोराछोरी आफ्नो श्री
अझै कमाउँछ उसले, अझै कमाउँछ उसले।
बुढीसँग एउटा कुरा गर्दो रहेछ, हुनु त छिप के अरे छेपारोकै जुनी रहेछ नि त। बुढीसँग 5 लाख, अब छोरालाई अढाई छोरीलाई अढाई भन्ने, अनि म चाहिँ 10 लाख भन्ने, अनि यता मुख त दुईतिरै रहेछ त नि।
होइन होइन
छेपारो हो कि मान्छे हो?
होइन, अब त यस्तो नि त, उसले आफ्नो
होइन,
अब 5 लाख हो भने ठिकै हो होइन, दुई
एक रुपियाँ नदेऊ, श्रीमती फिर्ता देऊ न, सकिएको त, एकै रुपियाँ नदेऊ, कति राम्रो।
त्यो त हो नि।
अब तिमीले रमाइलो गऱ्यौ,
छोराछोरी सँगै खाना गरेको
रमाइलो
रमाइलो गऱ्यौ, सकियो, बिर्सिदेऊ।
हो।
कुरा, रमाइलोको कुरा भएन नि त, हामीले
रमाइलो
अब
रमाइलोमा त कुदेको छैन नि त।
बुढा विदेशमा भएर चाहिँ अब
ल त्यसमा त अर्को घर बिगार्नु पाइएन नि त, अर्को घर बिग्यो
घर त उसले
बुढा विदेशमा भएर चाहिँ
कि त क्षतिपूर्ति
अब पहिल्यै नै बिगारेको रहेछ नि,
अब
कसै बिगारोस् सपारोस्, त्यो त नि
जब गिरेको छ कि
हो कि बिचमा त ऊ त ऊ त
बिचमा किन आफू गएको त, आफू किन छिरेको?
घरबार बिगार्ने नै तै हो,
पछिबाट म पुगेको छ, अन्त लास्टमा म दुई पक्ने त लास्टमा
त्यही त अरूको बिचमा, श्रीमान परिवारको बिचमा अरूको घरभित्र किन पसेको, त्यो बिचमा चाहिँ किन छिरेको?
म त छिरेको थिइनँ। यस्तो
त्यो
घरबार बिगार्ने
हो नि त उसले भनेन
यो भनेको
तै हो।
गाडीमा हिँड्दाखेरि फल्नासँग हिँडेँ, ढिस्कासँग हिँडेँ, यो गरेँ भन्दाखेरि
अर्काको ए बाबा भन्न देऊ न भनेर बिग्रिन्छ, गरेपछि बिग्रिने हो त।
बिग्रिन्छ, बिग्रिने हो त नि उसले त।
मैले भनेको मेरो श्रीमतीलाई भनेको मैले तँलाई के थाहा हुन्छ?
काट्छु भन्दैमा काटिहाल्ने होइन, मार्छु भन्दा
हो,
तँलाई के थाहा हुन्छ?
मरिहाल्ने होइन, तर काटिसकेपछि ऊ बर्बाद हुन्छ त।
मैले भनेँ त मेरो श्रीमतीलाई।
कि त क्षतिपूर्ति दिन तयार, कि त श्रीमती लान फिर्ता दिन तयार हुनु पर्यो।
मेरो श्रीमतीलाई मैले भनेँ तँलाई के थाहा हुन्छ?
फिर्ता
10 लाख त दिँदिनँ म, 3 लाखभन्दा उता दिँदिनँ।
यस्तो क्यापेको सङ्गत गरेर गएको भोलि देख्छ, त्यो भगवान्ले देखाउँछ।
छोराछोरीको लागि रहेछ नि त, छोराछोरीको लागि, छोराछोरीको नाममा
मैले के बोलेर भन्नु, घर बिगारेर
छोराछोरी
गरिदिनु।
हिँड्ने भएन भने
त उसले नहेर्दा नि म आफै हेरिहाल्छु, सुख सुख
ए बा छोराछोरीको नाममा गरिदिनु बहिनी, आफू नि स्वतन्त्र हुन्छ।
ल तपाईँको नाममा म फिर्ता गर्दिनँ, फिर्ता गर्दिनँ
तपाईँले भन्नुभयो कि मैले भनेको नमानेको छु ल,
ए र यस क्षतिपूर्ति दिइसकेपछि के हुन्छ भने नि,
भनेछ उसले। 3 लाख रुपियाँ भने म 2 दिनभित्र तपाईँको खातामा म हालिदिइहाल्छु। 3 लाख हो भने त्यहाँदेखि माथि म दिन सक्दिनँ तपाईँलाई।
होइन होइन, छोराछोरीको लागि हो, छोराछोरीको लागि हो, उसकै नाममा राख्ने।
छोराछोरीको लागि हो नि, तपाईँ छोराछोरीको चिन्ता नगर्नु। तपाईँको छोराछोरी तपाईँसम्म 20 वर्षसम्म, 20 वर्ष उमेरसम्म म राखिदिन्छु लु। यदि म तपाईँलाई कागज गरेर म राखिदिन्छु, 3 लाख रुपियाँ हो भने ठिकै छ, नभए त त्यो पैसाको लागि हो भने त गेम नखेल्नु क्या त हामीसँग, मसँग गेम खेल्ने काम छैन।
परेन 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 मलाई
अन the spot भनेको छ होइन, बाटो उडेर त आउँदिनस् होला त, धरान त नाकिँदैन त आउँदिनस् होला त प्लेनमा त, कि प्लेनमा जान्छस् भन्न?
छोराछोरी मसँग हुन्छ,
अन the spot तेरो बनाउँछु भनेको होइन,
अर्का घरबाट बिगार्ने छोराछोरी मसँग हुन्छ।
मुखमा चढिकन
तेरो म त अन the spot बनाउँछु तेरो भनेको होइन।
थाहा छैन मलाई के हो त्यस्तो भनेको।
अघि यो गरेको होइन मलाई, आउने बाटो त यही धरानको बाटो हो, आउने बाटो त्यही धरानको बाटो हो कि होइन?
के खाएको भन्नु त तैँले? तैँले खाएको के भन? तैँले अहिले के खाएको भन्नु मलाई?
केही खाएको छुइनँ लु, केही खाएको छुइनँ।
तैँले खाएको के खाएको भन्नु मलाई?
चेक गर्दा पनि हुन्छ, म मेडिकलमा जान तयार छु लु।
तेरो
मेरो आँखा यस्तो छ, मेरो आँखा यस्तो छ, मेरो आँखा यस्तो छ, बोली नै यस्तो छ।
आँखामै मैले अघि देखिसकेँ क्या, आँखा यस्तो होइन, त पुरा र्यापमा छस् अहिले,
हौला आँखा आफू एकजना सम्झिनु नि।
त पुरा र्यापमा छस् क्या। म दिन्छु यस्ता मान्छेले हेर्दा आँखामै
अँ हो, गुड, झ्यापमा भएको झ्यापमै हो।
हो, तैँले झ्यापमा छ है, जल्दी पुरा र्याप।
छोटकरीमा कुराकानी गरौँ ल।
अब बुढी म भन्छु हेर, अब बुढी घर फर्के बुढी हेर, मैले भनेको मान बुढी, भोलि यस्तो समाजमा फसेर त जिन्दगी बर्बाद नबना बुढी।
तपाईँको फर्किँदैन पनि अरे, नफर्किने मान्छेलाई नगर्नु, म ठिक छ। 3 लाख हो भने म तपाईँलाई 2 दिनभित्रमा म मिलाइदिइहाल्छु होइन, त्योभन्दा माथि म गर्दिनँ।
मेरो भनाइमा मान, मेरो भनाइमा मान गएपछि
बोल्न चाहन्छ नि आफ्नो बोल्नु।
परेन परेन, छोरालाई 10 लाख, छोरीलाई 10 लाख, छोरालाई 10 लाख, छोरीलाई 10 लाख, उनीहरूको नाममा राख्नेछु म खाली होइन।
अँ दारूको तालमा बोलेर त हुँदैन त, दारूको तालमा बोलेर त हुँदैन त हजुर। के बोले
मैले अहिले म ड्युटीमा छु, अहिले म ड्युटीमा छु, कतारको ठाउँमा हो, ड्युटीमा दाजु पाउँछ पाउँदैन, रुममा पाउँछ पाउँदैन,
ड्युटीमा बोल्नु यसरी हुन्छ? 3 लाख हो भने ठिक छ। हेर दाइ, मैले पनि तपाईँसँग कन्ट्याक्ट धेरै गर्नु खोजेको, नगर्नु खोजेको होइन।
कतारको ठाउँ हो, दाजु कस्तो ठाउँमा पाइन्छ कहाँ पाइँदैन त्यो सम्झिनु।
तपाईँले एक्सेप्ट नगरेपछि मैले के गरेँ त लु भन्नु।
त्यो बुढी भगवान्मै गएर पठाएको हो, तपाईँको मेरो बुढी भगवान्मै, मेरो बुढी भगवान्मै
3 लाख होइन, त्योभन्दा अगाडि भदौ असार साउनतिर मैले तपाईँलाई गरेको रिक्वेस्ट पठाएको। प्रेम कुमार श्रेष्ठ होइन त तपाईँ?
होइन, मेरो बुढी भगवान्मा नै पठाएको त,
होइन, तपाईँलाई त त्यो होइन, म यस्तो मान्छे हो भनेर तपाईँलाई गरेको।
मेरो बुढी भगवान्मै रिक्वेस्ट पठाएको त, मैले किन पठाइन्छ?
तपाईँले न तपाईँ आफ्नो बुढीको कुरा सुन्ने, न अब मेरो रिक्वेस्ट एक्सेप्ट गर्ने। तपाईँलाई त मैले धेरै अगाडि भनेको, धेरै दाइलाई पनि भनेको, दाइ यस्तो होइन, तपाईँको दाइलाई पनि मैले धेरै सम्झाएको।
कस्तो कुरा गर्ने? तल छैन मसँग,
सरकार छैन छैन भने कसले भन्यो त तेरो भाइ तेरो लागि म दुईवटा नानी गाउँमा खोजेर राखिदिन्छु अन्त पेम्लोमा त खिची हाँस्दै दुनियाँ गाउँमा सुनाउँदै हिँड्ने चाहिँ को हो?
त्यस्तो छैन भने अहिले के गर्दा यो?
एकचोटि दावा शेर्पीलाई फोन गर, दावा शेर्पीलाई फोन गर।
त्यो मलाई थाहा छैन,
मैले के यो गोलेले के भन्नु भने खाएको तालमा बोले होइन त, तपाईँ जस्तो त खाएर त्यो क्याङ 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 झगडा गरेर हिँडे जस्तो होइन त।
मलाई थाहा छैन त्यो कुरा। त्यो मैले खाएको अहिले मैले खाइरहेको छु,
म त तामाङको छोरो बोलिदिन्छु होइन, तँलाई 3 लाख रुपियाँ दिन्छु, त्योभन्दा बढी म दिँदिनँ।
अहिले मैले खाइरहेको छु त। तामाङको छोरो होस्, छोरो होस् न, जेसुकै छोरो होस्, क्या सरकार भएन मलाई।
तँलाई 3 लाखभन्दा म माथि दिँदिनँ।
यो मुखमा चढिकन बोल,
3 लाख चाहिएन, मेरो बुढी जानु परेन।
मुख नचढिकन बोल भाइ है।
किनकि मैले मुख छोडेको छुइनँ, तर 3 लाखभन्दा माथि दिन्न।
तिम्रो त र म नभन नि त, त र म कसरी भन्दैछ तिमी? तिमीभन्दा दाइ होइन?
दाइ त हो नि, अब बेहोरा देखाएपछि दाइ कसले भन्छ हौ, कसले भन्छ?
दाइ अर्का होइन, बेहोरा तिमीले देखाएको कि उसले देखाएको?
म त अगाडि नै उसले त म
तिमी अर्काको श्रीमती लाने,
अलिक खाना आएको छ मलाई।
लाइनमा आउनु त खोजेको नि त, म त अगाडि नै अब भनेको दाइ अब यस्तो होइन।
तिमी अरूको श्रीमती होइन, तिमी अरूको श्रीमती लाने, उसलाई नै बेहोरा त्यस्तो भन्नु मिल्छ त भाइ? त्यो अलिकति सोच न हौ तिमी।
हो मैले बुझेँ कि तर यस्तो हो नि त, म त धेरै अगाडिदेखि म सम्पर्कमा आउनु खोजेको हो नि त, म त यस्तो होइन
अर्काको घरबार बिगारिदिन्छ, त्यो कुरा गर्नु हुन्छ?
होइन, यस्तो हो नि त।
उस्तो होइन,
पहिलो कुरो अर्काको घरबार बिगार्नु भएन, अर्काको होइन, अनि
मैले बिगारेर हिँडेको नि त होइन नि त। ऊ भनेको आलु बोक्ने, बेहोरा गर्ने, यताउति बोकिराख्ने मान्छे म।
होइन भाइ, के गरेको?
तर जोसँग हिँड्दा पनि योसँग हिँड्नु,
अब
हो, त्यो भएर त
फल्नासँग हिँड्नु
उसको कुरा श्रीमान श्रीमती कुरा हो नि त भाइ।
बिगारेको छ नि।
हो, त्यो हो कि।
बाबु उसले चाहिँ उसको श्रीमतीलाई
अनि उसले पनि त पकाउने होइन नि त,
बिगार्ने हो।
कुट्छ, टार्छ होइन,
बोलीसँग जाने भए जा, जोसँग जाने भए जा
बालबच्चा
काट्छ, कुट्छ,
भनेर भनेको होइन नि त।
सबै देखेको छ तपाईँले,
टार्छ आफ्नो श्रीमतीको
त्यो मसँग फोटो थिएन र पो त, हालेको फोटो त मसँग पनि छ नि त। उसले कोसँग जान्छ जा भनेको नि त
बालबच्चा सबै देखेको छ तपाईँले। तपाईँले बालबच्चा देखेको छ मेरो कस्तो छ, कस्तो छ भनेर बालबच्चा हेरेर मान्छेको भविष्य बुझ्नु पर्छ पर्दैन?
थाहा छ।
कि बुढा विदेशमा छ, केटाकेटी सानो जस्तो जाउँ भनेर यसरी हिँड्ने हो त।
मैले त तिम्रो दाइ तपाईँको भर्खर तपाईँले बिगारिदिएको होइन नि त। तपाईँको त अब पहिला अगाडिदेखि तपाईँ बिग्रेको मान्छे नै रहेछ। म त मेरो त तपाईँको तपाईँले तपाईँको दाजुको कुरा सुनेर मात्र हो तपाईँ रिसाएको होइन।
अहिले चाहिँ के भएको यो? अहिले के भएको यो?
तपाईँको दाजुलाई एकचोटि भन्नु, मैले तपाईँको दाजुलाई धेरैचोटि मैले भनेको पनि छु, दाइ यस्तो होइन, हामी त मान्छे अब हामी त कमाइ गर्ने खाने मान्छे भन्दाखेरि ए जे गर्दा नि हुन्छ, जसो गर्दा नि हुन्छ, हिँड्दा पनि हुन्छ, डुल्दा पनि हुन्छ भन्ने तपाईँको राय हो।
के भने
मैले त के पनि
तपाईँको दाइलाई दोष